एमालेको पोलिट ब्युरोको बैठक सम्पन्न गरेका छौँ। त्यसका विषयवस्तुहरू बाहिर आइसकेका छन्। समसामयिक प्रस्तावहरू हामीले पारित गरेको कुरा पनि तपाईँहरूले पाइसक्नु भएको छ। त्यस अर्थमा म त्यो विषयको धेरै चर्चा गर्नु गुज्रिरहेको अवस्था छ। त्यो सङ्कटबाट मुलुकलाई सही दिशातर्फ लैजाने सन्दर्भमा नेपालका प्रमुख दुई दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्ने प्रयास गरिरहेका छन्। सरकार गठन भएको छ र त्यसको उद्देश्य चाहिँ मुलुकको लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउनका लागि अहिलेसम्मका संवैधानिक र कानुनी अभ्यासहरूको समीक्षा गर्ने, त्यसको जगमा संविधान र कानुनमा आवश्यक सुधार गरिकन मुलुकलाई स्थायित्व प्रदान गर्ने सङ्कल्प उनीहरूले लिएका छन् र मलाई लाग्दछ नेपालमा उत्पन्न भएको समस्याको समाधानको सही बाटो यही नै हो भन्ने म ठान्दछु। अर्कोतर्फ नेपालमा तीन प्रकारका सङ्कटबाट नेपाल गुज्रिरहेका छ। पहिलो, राजनैतिक अस्थिरता र अराजकताको चुनौती नेपाली समाजमा उत्पन्न भएको छ। यो चुनौतीलाई सामना नगरिकन मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। अस्थिरता यति गम्भीर विषय बनेको छ कि हामीले बहुदलीय व्यवस्था स्थापनाका 34 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। मन्त्रीहरूको कुराकानी गर्दाखेरि चाहिँ अब औसतमा 6 महिना पनि मन्त्रीहरूले काम गर्न पाएको देखिँदैन। प्रदेश सरकारहरूको अवस्था पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सबै सरकारहरू अस्थिर छन्, स्थानीय सरकारलाई छोडेर भन्दाखेरि चाहिँ अस्थिरताको शिकार भएको छ र त्यसले सिङ्गो समाजलाई आक्रान्त बनाएको छ। आधारमा चाहिँ ऊ अगाडि बढ्न तयार भयो भने मात्रै देश बन्न सक्दछ भन्ने कुरालाई हामीले नयाँ पुस्ताका बिचमा सम्प्रेषण गर्ने र उनीहरूलाई काम गर्ने वातावरण प्रदान गर्ने कुरा। र पछिल्लो समय चाहिँ सरकारले युवाहरूलाई रोजगारीसँग जोड्ने कुरा, स्वरोजगारसँग जोड्ने कुरालाई ध्यानमा राखेर स्टार्टअप एउटा परियोजना अगाडि बढाएको छ। त्यो परियोजनाले स्वाभाविक रूपमा देशमै केही गरौँ भन्ने युवाहरूका लागि बिना धितो कर्जाका माध्यमबाट व्यवसाय गर्ने, आफ्नो व्यावसायिक स्किमका आधारमा चाहिँ लोन प्राप्त गर्ने एउटा नयाँ परियोजना आरम्भ गर्दैछ। त्यो परियोजनामा म युवाहरूलाई जोडिनका लागि पनि अनुरोध गर्न चाहन्छु। लोकतन्त्रमाथि भरोसा गर्नुपर्दछ। लोकतन्त्रमा सरकार परिवर्तन भनेको चाहिँ विधि र प्रक्रियाबाट हुने गर्दछ। प्रतिपक्षी दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिएर चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। किनकि उहाँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने लोकतन्त्रका विधि र प्रक्रियाबाट चाहिँ अगाडि बढ्न तयार हुनुपर्दछ। उहाँले जुन प्रकारका अभिव्यक्ति दिइराख्नु भएको छ त्यो चाहिँ कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन, हाम्रो संवैधानिक र संसदीय मूल्य मान्यता अन्तर्गत हुन सक्दैन। त्यस्ता कुराप्रति चाहिँ प्रतिपक्ष दल जिम्मेवार हुनुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। र स्वाभाविक रूपमा हामी संविधानले भ्रम सिर्जना गर्ने कोसिस भएको छ, परिवर्तनलाई उल्ट्याउन खोजिएको छ कि भन्ने अर्थमा समानुपातिक समावेशीप्रति चाहिँ एमाले काङ्ग्रेस चाहिँ नकारात्मक छन् भन्ने प्रकारको चाहिँ प्रचार गर्न खोजिएको त्यो पूर्णतः गलत कुरा हो। हामी समानुपातिक समावेशितालाई सुरक्षित राखेर स्थायित्वको आधार खोज्नु पर्दछ भन्ने मान्यताका पक्षमा छौँ।
हामी संविधानको आधारभूत पक्षलाई खलबल्याउने होइन, त्यसलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सुदृढ बनाउन सकिन्छ भन्ने मान्यताका पक्षमा छौँ र दुईवटा पार्टी मिले पुग्छ भन्ने मान्यता पनि हाम्रो होइन। संविधान निर्माणका सन्दर्भमा चाहिँ सबैलाई विश्वासमा लिएर अगाडि बढ्नु पर्दछ भन्ने मान्यता दुई दलको रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र हामी त्यही हिसाबले अगाडि बढ्ने प्रयासमा रहेको कुरा तपाईँहरूका बिचमा राखेर चाहिँ